पैसा भनेपछि तपाईँहरूले पैसा लिनुभयो?
त्यो तेल हाल्न भनेर हामीलाई हजार हजार रुपियाँ दिएको छ सर।
पैसा हाम्रो नयाँ बस्तीमा बस्ने प्रकाश पुन्जीबाट उठ्यो भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर।
अब त्यो कुराहरू त्यहाँ त्यो सर्वसाधारण हो त्यहाँको।
उहाँ चाहिँ को हो त्यहाँको? ए, वडाको कुनै कर्मचारी त होइन नि है?
होइन। अब
पैसा बुझ्नुभयो भने त यो पैसा चाहिँ के को लागि हो हुन्छ?
मैले पहिला थाहा पाएको भए चाहिँ उठाउने नै भन्ने थिएन मैले, होइन?
हजुर हजुर
नउठाउनुहोस् भन्थेँ मैले, अब त्यो थाहै भएन कि, थाहै नभएर चाहिँ प्रकाशले चाहिँ उठाएछन् होइन।
हजुर हजुर।
एकदमै गलत हो यो त्यहाँका ज्येष्ठ नागरिकहरूलाई।
तपाईँले नटेरेको सर, यो गलत कार्य हो कि होइन तपाईँ भन्नुहोस् त, वडा सचिव भएको
अब सेवा।
नै गलत कार्य भयो यो।
हिसाबले? यो गल्ती हो भनेर तपाईँले भनेर मात्रै हुन्छ कि अलिकति विज्ञप्ति पनि छैन, कुनै विज्ञप्ति निकाल्न सक्नुहुन्थ्यो, त्यो केही नै छैन त। अनि दर्शकवृन्द नमस्कार, म रोम थापा। नेपालमा सेवाको नाममा लुटतन्त्र मच्याउनेहरू धेरै छन्, यो कुनै नौलो कुरा होइन। नाम चाहिँ सेवा, काम चाहिँ लुट्ने प्रवृत्ति अहिले निकै बढेको छ। यसको बाछिटा दाङको सैगामा पनि परेको छ। घोराई उपमहानगरपालिका वडा नम्बर 19मा सेवाको नाममा सर्वसाधारण व्यक्तिबाट वडाले निशुल्क गर्ने कामलाई केही समाजसेवी भनिने बिचौलियाहरूले पैसा लिएर काम गरेको खुलेको छ। वडा नम्बर 19 उपमहानगरपालिकाकै सबैभन्दा ठुलो वडा हो। यो वडा भौगोलिक दृष्टिकोणले पनि निकै विकट मानिन्छ। वडाको सबै ठाउँमा विद्युत, बाटो लगायतका पूर्वाधारहरू अझै पनि पुग्न सकेको छैन। नागरिकहरू वडामा केही काम पर्यो भने घन्टौँ हिँडेर सेवा लिन जान बाध्य छन्। नागरिकहरूले यस्ता समस्या भोग्न नपरोस् भनेर वडाले सामाजिक सुरक्षा भत्ता नवीकरण गराउनेहरूको हकमा वडाको दुई ठाउँबाट सेवा दिने भनेर निर्णय गर्यो। यो बिल्कुलै नागरिकहरूलाई सेवा केन्द्रित थियो, तर वडा अध्यक्षकै अगाडि कसले कसरी पैसा असुल्यो त्यो देखाउँछु।
सर्वप्रथम पहिले हातमा लट्ठी टेकेका यी वृद्ध वृद्धाहरूलाई हेर्नुहोस् दर्शकवृन्द। यहाँ सबैको आफ्नो पीडा छ। कतिले श्रीमान गुमाएका छन्, कतिको उमेरले डाँडा काटिसकेको छ, कतिपय अपाङ्ग छन्। यस्ता सहयोग गर्नुपर्ने नागरिकहरूलाई सेवाको नाममा पैसा असुल्ने कस्ता पापी मनसायका मान्छे होलान्, तपाईँ एकछिन आफै कल्पना गर्नुहोस् त। हो दर्शकवृन्द, घोराई 19मा यस्तै भएको छ। वडा अध्यक्ष ज्ञानबहादुर रायमाझीले सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नेहरूको हकमा भौगोलिक विकटताको कारण वडादेखि केही टाढा रहेका टोलहरूको मध्यनजर गरेर सेवाको मनसायले सार्वजनिक बिदाको दिन गत श्रावण 26 गते नयाँ बस्ती टोलमा र दुईखोलीमा समय पछि मिलाउने भनी सामाजिक सञ्जाल फेसबुकमा लेख्छन् र जानकारी गराउँछन्। सार्वजनिक बिदा त्यहीमाथि आफ्नै टोलमा सेवा दिने भनेपछि सेवाग्राही नागरिकहरू दङ्ग थिए। 26 गतेका दिन वडा सचिव भीम केसी सहित कर्मचारी नयाँ बस्तीमा पुगेर सेवा दिन थाले, जुन समयमा वडा अध्यक्ष ज्ञानबहादुर रायमाझी पनि पुगेका थिए। त्यतिकैमा पैसाको कुरो आयो। सेवाग्राहीले अध्यक्षलाई सोधे, पैसा तिर्नुपर्ने हो अध्यक्षज्यू? अध्यक्षले होइन, तिर्नु पर्दैन भने र उनी त्यहाँबाट निस्किए। वडा अध्यक्ष त्यहाँबाट निस्किए लगत्तै एकजना व्यक्तिले खुलेआम 300 रुपियाँ लाग्ने जानकारी दिए। उनले भित्रै काम भइरहेको समयमा वडा अध्यक्ष हुँदा नै पैसा उठाइसकेका रहेछन्। तपाईँले लाग्यो होला पैसा उठाउने चाहिँ को रहेछ भनेर। उनी रहेछन् प्रकाश पुन। हेर्दा खाइलाग्दा सुकिला मुकिला, नाम प्रकाश, काम भने कालो अँध्यारो गर्दा रहेछन् दर्शकवृन्द। आफूलाई समाजसेवी ठान्ने उनले गरिब दिनदुखीलाई इमोसनल ब्ल्याकमेलिङ गर्दै पैसा मागे। सेवाग्राहीले वडा अध्यक्षज्यूले निशुल्क भन्नुभएको भन्दा यस्ता कुरा वडा अध्यक्षलाई थाहा हुँदैन भने। सम्भवतः यो बेलासम्म उनले भित्र काम गर्ने कर्मचारीलाई समेत सेटिङ मिलाइसकेका थिए, किनकि सो काममा खट्ने वडा सचिव भीम केसी पनि थिए। खुलियाम पैसा उठाउँदा पनि उनको मौनताले त्यो दृश्य झल्किने गरेको सेवाग्राहीको गुनासो छ। सम्भवतः धन देखेपछि महादेवको पनि तीन नेत्र खुल्छ भने जस्तै भएको होला। सेवा लिने करिब 35 जना भन्दा बढी भए पनि पैसा भने 25 जना भन्दा बढीबाट लिएको स्रोतले जानकारी दिएको छ। सो रकम करिब 8000 बराबरको रहेको छ। प्रकाशले सेवाग्राहीसँग यो काम मैले गर्दा भएको हो, नत्र वडा धाउनु पर्थ्यो भन्दै जो बोल्न सक्दैन, जो कमजोर छ त्यस्ता नागरिक प्रत्येकबाट 300 रुपियाँ असुल गरेको नागरिकको गुनासो छ। प्रकाश तिनै पात्र हुन् जो कृषि सहकारीको नाममा मल तथा विभिन्न कृषि सामग्रीहरू बजारको भाउभन्दा 2-3 गुणाको दरले बिक्री गर्ने गरेको आरोप उनीमाथि छ।
यो रिपोर्टमा के छ भने 35 जनाभन्दा बढीले चाहिँ सेवा लिएका थिए। त्योमध्ये 25 जनाभन्दा बढीबाट चाहिँ पैसा लियो, अरू व्यक्तिबाट चाहिँ पैसा लिएन। त्यो चाहिँ के थियो भने वडा अध्यक्षको वरिपरिको मान्छे र अलिकति जो बोल्न सक्छ, जो अलिकति प्रश्न गर्न सक्छ, त्यस्ता व्यक्तिहरूबाट चाहिँ पैसा नलिएको गुनासो छ। यो घटना के भएको थियो भन्ने विषयमा वडा नम्बर 19का वडा सचिव भीमबहादुर केसीसँग केही जवाब मागेका छौँ। अन्त माइकमा हुनुहुन्छ सर, रेकर्ड हुँदैछ है।
जस्तो सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने यो जुन तपाईँहरूले यो वडाले जुन गरेको थियो नि नयाँ बस्ती टोलमा, एकदम राम्रो कुरा पनि हो।
हजुर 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 हजुर
जुन सार्वजनिक बिदा थियो त्यो समयमा तपाईँहरूले गर्नुभयो, त्यो एकदम राम्रो कुरा हो।
हजुर
सबैले सल्युट गर्नुपर्छ तपाईँहरू जस्तो मान्छेलाई होइन।
हजुर हजुर हजुर
त त्यसमा चाहिँ अब जो वृद्ध अब एकल महिलाहरू हुन्छन् होइन, उनीहरूबाट चाहिँ पैसा लियो भन्ने आयो सर, यो के हो तपाईँलाई जानकारी छ होला नि?
हजुर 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 हजुर। नै यो मलाई ठ्याक्कै मैले त यो उठाइन, मेरो हातबाट नै उठेन पैसा है। मलाई यो बारेमा थाहा छैन खास है।
हजुर हजुर
तर अब के हो भनेपछि अब त्यो प्रकाश भाइले चाहिँ त्यो उसैको घरमा व्यवस्थापन गरेको थियो। लगभग हामीले 45-46 जनाको हामीले उ गरे हो त्यस दिन है।
हजुर हजुर।
अनि त्यसपछि चाहिँ अब 20-22 जनाबाट पैसा उठाएको छ दाइ, खानपिनको व्यवस्था, अनि त्यसपछि तपाईँलाई जाते आते अलिअलि गराइदिएको छु भनेर हामीलाई थोरै थोरै पैसा 1000-1200 रुपियाँ दिएछ भाइ है।
ए हजुर
अनि अब हामी 4 जना गएको थियौँ स्टाफहरू है। अनि त्यसपछि खाना मासु सासु, त्यसपछि जनप्रतिनिधिलाई खाना पनि थियो, एक दुईजना जनप्रतिनिधिले खाना खानुभयो।
हजुर हजुर हजुर
अनि त्यसपछि ज्येष्ठ नागरिक सबैले पैसा तिरेको छैनन्, हामीले 46 जनालाई सेवा दिए।
हजुर हजुर।
त्यो भाइसँगै रेकर्ड होला, 20-22 जनाले मात्रै कति पैसाले उठाएको छ कि ऊ भाइले के।
अनि किन त्यस्तो गरेको त सर? अनि सबैजनासँग उठाउनु पर्ने कि नत्र भने यो त विभेद नै भएन र?
होइन होइन, त्यो नै त्यो त मलाई थाहा छैन, फेरि उसैले गराएको हो, यो उसैको उसमा हो।
हजुर हजुर।
अनि त्यसपछि अब कोसँग उठाउने कोसँग उठायो भन्ने कुरा मलाई यो बारेमा केही पनि थाहा छैन त्यही।
हो, पैसा भनेपछि तपाईँहरूले पैसा लिनुभयो?
त्यो तेल हाल्न भनेर हामीलाई हजार हजार रुपियाँ दिएको छ सर भाइ, बट ढाँट्ने कुरो भएन नि,
हो होइन, तपाईँले जे भएको त्यो भन्नु पऱ्यो नि त सर होइन।
ढाँट्ने कुरो पनि भएन हामीलाई।
यस्तो के कस्तो हुन्छ भनेपछि तपाईँहरूले त अब एउटा शनिबारको दिन सार्वजनिक बिदा पनि थियो नि त होइन, तपाईँ जनताको सेवा गर्न तपाईँहरू जानुभएको थियो, एकदम राम्रो कुरो हो कि सर, यो त एकदम राम्रो कुरो हो नि त।
हजुर हजुर। नै अब तपाईँ त्यहीँको स्थानीय मान्छे पनि हो।
हजुर हजुर
अनि त्यहाँबाट मैले त नलगाउँ साथी हो भनेर मैले अरू मेरा साथीहरू सहयोगी साथीहरू पनि जानुभएको थियो कि, अनि उहाँहरूले मान्नु भएन कि नै अलि।
हजुर हजुर। यस्तो सर तपाईँहरूले जस्तो तपाईँहरूको जस्तो खाना खर्च यस्तो हुन्थ्यो नि, तपाईँ वडासँग राम्रोसँग समन्वय नभएको सर कि के हो?
हजुर हजुर।
तपाईँ त वडा सचिव भएको हिसाबले पनि अब तपाईँहरूले त अलिक गर्नुपर्ने होइन र?
नै समन्वय भयो सर भाइ।
हजुर हजुर हजुर
अनि त्यसपछि हामीले अब त्यस्तो कार्यक्रम भनेर त्यहाँ छुट्टा छैनौँ कि, त्यहाँ जाने उ गर्ने फिल्ड हुन्छ नि, फिल्डमा जाने बजेट सजेट विनियोजन त्यस्तो केही पनि गरेको थिएन।
हजुर हजुर। तर यो जस्तो पैसा लिँदाखेरि अलिकति त्यो वडा अध्यक्षले पनि मलाई पनि केही जानकारी छैन भन्नुभयो होइन?
अनि नै मलाई पनि थाहा थिएन पैसा उठाएको बारेमा, मैले मेरो आँखाले पनि देखिनँ होइन, मलाई केही थाहा छैन।
हजुर हजुर।
पछि चाहिँ हामीलाई चाहिँ त्यो भोलिपल्ट मात्रै त्यो प्रकाश भाइले अब तपाईँ दुःख सुख गर्नुभएको छ भनेर मलाई 1000 रुपियाँ दिएको थियो, अरूलाई पनि हजार हजारको दरले दिए जस्तो मलाई लागेको छ है।
ए पैसा चाहिँ पैसा उठाउने बेला चाहिँ तपाईँ हुनुहुन्थ्यो भन्छ स्थानीयले भन्दै थिए।
नै कसम मैले देखिनँ पैसा उठाउने बेला, मैले उठाएको चाहिँ देखिनँ,
ए भनेपछि त्यो पैसा उठाउने बेला तपाईँ हुनुहुन्थेन,
मैले सुनिनँ, मैले त्यही म काममै थिएँ, देखिरहेको थिएँ।
काममै हुनुहुन्थ्यो तपाईँ
हाम्रो चाहिँ अर्को बरु उसले काम गरेन, हामीले मेकानिकहरू चाहिँ घोराइबाट लग्यौँ होइन।
होइन? जस्तो तपाईँले पैसा बुझ्नुभयो भने त यो पैसा चाहिँ के को लागि हो, हामी वडाले त त्यस्तो उनी थिएन भन्ने के कुरा गर्नु भएन प्रकाशजीसँग?
नै नै पछि मलाई नै पछि भोलिपल्ट प्रकाशले तपाईँले चाहिँ अपडेट बिदा दिन दाइ अनि दुःख गर्नुभएको छ, तेल सेल हाल्नु होला भनेर चाहिँ भोलिपल्ट मात्रै के 1000 रुपियाँ दिएको थियो।
हजुर हजुर
अनि त्यसपछि अब ठिकै छ त भने मैले त्यति मात्रै हो, न अरू मैले केही गरिनँ कि होइन। त्यहाँ चित्त दुख्ने उ गर्ने गरेको छैन भनेर सोधेँ, सब खुसी हुनुभएको छ त्यहाँ।
हजुर हजुर हजुर
अनि अब यो चाहिँ माथि जाँदाखेरि हामीलाई पर व्यक्ति 600-700 रुपियाँ भाडा लाग्थ्यो होइन।
हजुर।
अनि यो भाडाबाट बस्यो, हामी बुढा मान्छेहरूलाई त्यता जान मुस्किल पर्थ्यो भन्ने कुरा भइरहेछ दाइ, त्यस्तो गुनासो छैन भनेर भन्नुभयो प्रकाश भाइले।
यस्तो हो नि त सर, जस्तो अब उनीहरू त अब प्रकाशजीले कसरी गर्नुभयो त्यो होइन, जस्तो
त्यो त केही थाहा छैन।
अब माथि जानलाई त्यो पैसा त्यो आफ्नो ठाउँमा छँदैछ होइन, तर तपाईँले वडासँग समन्वय गरेर पनि अलिकति पैसा उठाउनै छ भने वडासँग केही अलिकति के हुन्छ विज्ञप्ति निकालेर हुन्छ, कसरी हुन्छ?
हजुर हजुर। नै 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 त्यो मैले पहिला थाहा पाएको भए चाहिँ उठाउने नै भन्ने थिइनँ मैले होइन, नउठाउनुहोस् भन्थेँ मैले।
हजुर हजुर
अब त्यो थाहै भएन कि, थाहै नभएर चाहिँ प्रकाशले चाहिँ उठाएछन् होइन।
हजुर हजुर। कति जति उठ्या छ भन्दै हुनुहुन्थ्यो त्यहाँले?
अनि त्यही 6065 रुपियाँ भने जस्तो मान्थेँ मैले।
ए अनि त्यहाँ त अलि धेरैबाट उठाइयो भन्ने सुनिरहेको छ त यहाँ सर।
हजुर। होइन, 20-22 जना कतिले बुझाएको छन् नि, अध्यक्षले पनि पछि त्यही भन्नुहुन्थ्यो, 20-22 जनाले बुझाएको जस्तो बुझिन्छ।
करिब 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 8,000 जनाको, ए सरी 8,000 रुपियाँ चाहिँ उठेको छ भन्ने सुन्ने सर।
त्यही होइन, त्यो नै अब त्यही होला, त्यो 606500 6600 कति भने जस्तो मान्थेँ मैले, त्यही भन्नुहुन्थ्यो है मलाई।
हजुर हजुर। त्यही खाना खर्च भनेर उठाइयो त्यो पैसा होइन सर?
हजुर हजुर, व्यवस्थापन खर्च भनेर उठाउँ दाइ भन्नुहुन्थ्यो कि, र मलाई अरू केही थाहा भएन। मैले थाहा पाएपछि नउठाउनुहोस् भन्थेँ होइन।
सर यो गलत कार्य हो कि होइन तपाईँ भन्नुहोस् त, वडा सचिव भएको हिसाबले?
नै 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 गलत कार्य भयो यो होइन, भयो भयो।
भयो नि होइन सर? हो त्यही त, अब यो चाहिँ गलत कार्य नै भयो जस्तो लाग्छ मलाई पनि के।
हजुर हजुर, नै मलाई अब त्यो पहिले थाहा पाएपछि मैले त्यो यति नगरिदिनुहोस् पनि भन्थेँ मैले।
हजुर हजुर।
अनि त्यो थाहा भएन पछि एकैचोटि के एकैचोटि भोलि चाहिँ आइतबारतिर चाहिँ बिहान भेटेर चाहिँ हजार हजार रुपियाँ राखिदिएको छु दाइ भनेपछि अब त्यति ऊ राखिएको, त्यति अरू केही ऊ भएन कि।
हो हो। अब के हुन्छ सर, त्यो पैसा फिर्ता हुन्छ कि के हुन्छ सर?
मैले त अध्यक्षज्यूलाई भनिदिएँ, म फिर्ता गर्न तयार छु भनिदिएको छु।
ए भन्नुभएको छ है।
मैले अरू कर्मचारीलाई पनि भनिदिएको छु, यस्तो यस्तो गुनासो आयो साथी हो अनि भनेर भने।
हजुर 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 हजुर।
अनि उहाँहरू त बोल्नु भएन, अब हामी फिर्ता गरिदिन्छौँ।
ए ठिक छ ठिक छ सर।
हजुर
यता दुई खोलीमा पनि गर्दै हुनुहुन्छ होइन?
नै अब दुई खोली अब पेदा गर्ने भन्ने कुरा त भएको छ होइन।
हजुर हजुर।
अब त्यो चाहिँ अब वडाले अब मेरो कर्मचारी म एक्लै गएर हुँदैन होइन।
हो हो हजुर हजुर।
मेरो कर्मचारीहरूले पनि मान्यो भने अब सबैले मान्यो भने चाहिँ त जाने हो के होइन।
नागरिकबाट चाहिँ के गुनासो आयो भन्दाखेरि सर, जस्तै तपाईँ पनि हुनुहुन्थ्यो, तपाईँले देख्दा देख्दै तपाईँ बोल्नु भएन भन्ने सुनेको थियो, त्यही भएर सर।
होइन होइन, म थिइनँ कसम।
त्यो
म त्यो चाहिँ हामी पछि सबभन्दा पछि जाने पनि मै हुँ।
हजुर हजुर
अनि त्यसपछि अध्यक्षज्यू गइसक्नु भएको थियो, म पछि गएँ। अनि त्यहाँ काम त्यो उसले डिस्टर्ब गरिरहेको थियो, नेटले काम गरिरहेको थिएन।
हजुर हजुर। गल्ती त भएको हो नि त सर होइन?
नै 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 पैसा उठाउनु चाहिँ अलिक गल्ती नै हो होइन, गल्ती नै भएको।
हो हो नि हो नि हो हो। दर्शक पनि यति बेला हामी प्रकाश पुनसँग कुराकानी गर्दैछौँ, उहाँलाई फोन गर्ने प्रयास गर्दैछौँ। फोन गयो है त, फेरि पनि गरौँ। अघिदेखि प्रयास गरिरहेको छु, कम्तीमा पनि मैले 5-7 पटक चाहिँ हानेको होला, फोन उठिरहेको छैन। म्यासेज पनि गरेको छु मैले, फोन उठाउनुहोस्, आफ्नो भनाइराख्नुहोस् भनेर, फोन उठिरहेको छैन,
माफ गर्नुहोला, तपाईले डायल गर्नुभएको नम्बर उठेन। कृपया केही समयपछि पुनः प्रयास गर्नुहोला।
फोन उठेन। यति बेला हामी घोराही उपमहानगरपालिका वडा नम्बर 19 का वडा अध्यक्ष ज्ञानबहादुर रायमाझीसँग सामाजिक सुरक्षा भत्ता नवीकरण गर्ने क्रममा जुन व्यक्तिहरूले पैसा लिएका थिए, यो खासमा यो घटना के भएको थियो, यो विषयमा हामी कुराकानी गर्दैछौँ। अध्यक्षजी स्वागत छ तपाईँलाई।
धन्यवाद भाइ रोम थापाज्यू।
खासमा यो 26 गतेको दिन तपाईँहरूले जुन सार्वजनिक बिदाको अवसरमा जुन नागरिकहरूलाई चाहिँ सामाजिक सुरक्षा भत्ता नवीकरण गर्नको लागि सेवाको भावले चाहिँ तपाईँले जुन यो नयाँ बस्ती टोल र दुई खोली टोलमा गर्ने भनेर जुन सामाजिक सञ्जालमा तपाईँले हाल्नु पनि भएको थियो है, अनि यो नयाँ बस्ती टोलमा चाहिँ अस्ति शनिबारको दिन गर्नुभयो।
हजुर हजुर हजुर
त्यस बेला चाहिँ त्यो जुन सेवा गराइ हुन्छन् उहाँ त्यो सेवा गराइबाट चाहिँ पैसा लिएको खुल्यो।
हजुर हजुर।
खासमा यो के हो, यो विषयमा बताइदिनुहोस् न सर।
यो विषयमा तपाईँको म पनि अनभिज्ञ हो। मैले तपाईँको घोराही उपमहानगरपालिका वडा नम्बर 19 एकदमै विकट ठाउँ भए हुनाले त्यो ठाउँका सामाजिक सुरक्षा भत्ता लिने ज्येष्ठ नागरिकदेखि लगाएर सम्पूर्णलाई सहज होस् भन्ने उद्देश्यका साथ दुई ठाउँमा सार्वजनिक बिदाको दिन पारेर त्यहाँका सेवाग्राहीहरूलाई, त्यहाँका ज्येष्ठ नागरिकहरूलाई सुविधा दिउँ भन्ने उद्देश्यका साथ जुन किसिमको कार्यक्रम राख्न खोजिएको थियो त्यो विषयमा मैले चाहिँ अब निस्वार्थ रूपले अब बरु कर्मचारीहरूलाई केही सेवा सुविधा दिनुपर्छ भने वडाले व्यवस्था गर्ला अथवा हामी जनप्रतिनिधिले गरौँला भन्ने उद्देश्यका साथ हाम्रो सोचका साथ हामी अगाडि बढेका थियौँ।
हजुर,
जुन दिन शनिबारको दिन, यो गएको शनिबारको दिन त्यहाँनिर तपाईँको ज्येष्ठ नागरिकहरूको त्यो सामाजिक सुरक्षा भत्ताको नवीकरण गर्ने कार्यक्रम भयो। त्यो कार्यक्रममा तपाईँको मैले अघिल्लो दिन मात्रै थाहा पाएको थिएँ, त्यहाँका एक दुईजना स्थानीय साथीहरूले प्रति व्यक्ति 300 रुपियाँका दरले लिने भन्ने कुरा भएको छ के हो अध्यक्षजी भन्ने कुराहरू आइसकेपछि मैले त्यो कुनै पनि हालतमा लिनुहुन्न, जे के अरे कर्मचारी खट्ने कर्मचारी साथीहरूलाई व्यवस्था गर्न पर्ने भए वडा कार्यालयले गर्छ, कसैबाट पनि सेवा शुल्क लिनुहुन्न भन्ने मेरो भनाइ थियो। र अर्को दिन पनि जुन सामाजिक सुरक्षा भत्ताको लागि नवीकरण गर्न कर्मचारी साथीहरू पनि खट्नुभयो र हामी जनप्रतिनिधि साथीहरू पनि खट्यौँ र त्यहाँनिर तपाईँको 12-13 जनाको के अरे तपाईँको नवीकरण गर्दासम्म म त्यहाँ आउँदासम्म रकम लिने कार्यक्रम गरेन। त्यस पछाडि म अब खाना खाने, मेरो घर आफ्नो नजिक भए हुनाले खाना खानको लागि म घरमा आएँ। त्यस पश्चात अब त्यहाँका केही साथीहरूले अब रकम लिनुपर्छ, के अरे तपाईँहरूलाई त्यहाँबाट वडा कार्यालय पुग्न 500-600 हजार पनि लगाइहाल्छ, अटो भत्ता के अरे अटो भाडा, त्यो भए हुनाले तपाईँहरूलाई 300 रुपियाँ लाग्छ भनेर साथीहरूबाट असुल गरिएको रहेछ। र त्यो कुरा मैले थाहा पाइसकेपछि हाम्रा साथीहरूलाई पनि, कर्मचारी साथीहरूलाई यो रकम त्यहाँका ज्येष्ठ नागरिकहरूलाई जसरी भए पनि फिर्ता गर्नुपर्छ भन्दै आएको छु।
पैसा चाहिँ कसले उठाएको छ सर? पैसा कसले उठाएको?
पैसा हाम्रो नयाँ बस्तीमा बस्ने प्रकाश पुन्जीबाट उठ्यो भन्ने कुराहरू आइरहेछ।
हजुर हजुर।
अब त्यो कुराहरू त्यहाँ त्यो सर्वसाधारण हो त्यहाँको।
उहाँ चाहिँ को हो त्यहाँको? ए, वडाको कुनै कर्मचारी त होइन नि है?
होइन होइन होइन, अब कर्मचारी साथीहरूसँग सहकार्य भएर भए हो या उहाँले एकलौटे ढङ्गले उठाउनु भयो, अब त्यो विषयमा म पनि अनभिज्ञ छु। मैले आज पनि प्रकाशजीलाई भेटेर कुरा गरेँ, यो चाहिँ ठिक भएन प्रकाशजी भन्ने कुराहरू राखे हौँ। अब यो पैसा चाहिँ तपाईँहरूले जसरी भए फिर्ता गर्नुपर्छ भन्ने कुरा राखेको छु। सम्भवतः साथीहरूबाट पनि यो कुराहरू सुनाइ होला र ती बिचरा ज्येष्ठ नागरिकहरूलाई फिर्ता गर्नुपर्छ भन्ने उद्देश्यका साथ म पनि लागेको छु।
यो त धेरै धेरै लापरवाही भएन र सर?
साथीहरूसँग निरन्तर
तपाईँ वडा अध्यक्ष, तपाईँ त्यहीँ हुँदा हुँदै पनि त्यहाँका त्यसरी कर्मचारीहरू त्यसरी मिलेर हो कि कसरी हो, त्यो प्रकाशजीले चाहिँ त्यसरी खुलेआम पैसा उठाउनु त गलत भएन र?
अब एकदमै गलत हो यो। त्यहाँका ज्येष्ठ नागरिकहरूलाई अब
तपाईँले नटेरेको?
सेवा सुविधा दिन खोजे हामीले। अब सेवा सुविधा दिँदै गर्दाखेरि अब के अरे वडाका जनप्रतिनिधि साथीहरूसँग सरसल्लाह नगरेर कसैलाई पनि खबर नगरेर एकलौटै ढङ्गले त्यहाँ रकम उठाइएको छ। यो चाहिँ नितान्त गलत हो।
कति रकम जति उठ्याएको छ सर, केही भन्दै हुनुहुन्थ्यो तपाईँलाई?
त्यहाँनिर तपाईँको अब 40जना समथिङ 40जनाहरूको तपाईँको नवीकरण भएको रहेछ।
हजुर हजुर
त्यसमध्येमा तपाईँको सबैले दिनु भएन। म त्यहाँ आउँदासम्म मैले त्यहाँका ज्येष्ठ नागरिकहरूले पैसा उठाउनुहुन्न, यो पैसा लाग्दैन भनिसकेपछि धेरैले दिनु भएन। तपाईँको 7,000 जति उठ्यो भन्ने कुराहरू मैले सुन्नमा आयो। यो के कति हो अब यो कुराहरू बुझेर।
हजुर हजुर। स्थानीय नागरिकहरूले चाहिँ के भन्नुभएको थियो भने अध्यक्षको वरिपरि जस्तो हुन्छ नि तपाईँको छिमेकीहरू त्यहाँहरू, अनि त्यसपछि अलिकति जो बोल्ने खालको हुन्छ त्यतातिरको चाहिँ पैसा उठाइएन है, जुन तपाईँको एरिया जुन तपाईँको बस्ती छ त्यो वरिपरिका मान्छेको चाहिँ पैसा उठाएन, सायद तपाईँसँग भन्छ भनेर हो या तपाईँले कसरी के गर्नुभएको थियो त्यो अब तपाईँको विषय होइन।
हजुर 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 हजुर
अब त्यसरी चाहिँ उतातिरको व्यक्तिहरूले चाहिँ पैसा उठाए उठाएन, तर हामीबाट चाहिँ पैसा उठाए, हामीले चाहिँ 300 रुपियाँ प्रत्येक व्यक्तिबाट उठाए भनेर स्थानीय नागरिकहरूको गुनासो थियो होइन।
हजुर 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 हजुर।
यसमा अब तपाईँ निस्किसकेपछि पैसा उठाएको तपाईँले भन्नुहुन्छ, तर तपाईँ हुँदाखेरि नै पैसा दिएको भन्ने कतिपय नागरिकबाट गुनासो पनि छ।
म त्यहाँ हुने बेला पैसा कसैले पनि दिनु भएन। मलाई एक दुईजना ज्येष्ठ नागरिकहरू पनि यहाँ पैसा उठाउने कार्यक्रम हुँदैछ अरे अध्यक्षजी भनेपछि पैसा एक रुपियाँ पनि लाग्दैन। पैसा यदि लाग्छ भने यदि कर्मचारी साथीहरूलाई त्यहाँ खट्ने साथीहरूलाई केही पैसा चाहिन्छ, उहाँहरूलाई मेहनत गरे बापतको केही रकम चाहिन्छ भने हामी वडाबाट व्यवस्था गर्छौँ अथवा हामी जनप्रतिनिधिले व्यवस्था गर्छौँ। तपाईँहरूले पैसा दिनुहुन्न भन्ने मैले त्यहाँनिर सबैलाई भने। म हुँदासम्म हाम्रो खड्गजी र म थियौँ, वडा सदस्य खड्ग घरतीजी र म स्वयं वडा अध्यक्ष थियौँ। हामी त्यहाँ हुँदासम्म पैसा उठाइएन। अब त्यस पछाडि चाहिँ पैसा उठाइएको छ त्यहाँनिर।
जस्तो सर अब यो त अलि लापरवाही अलिकति नटेर्या जस्तो पनि भयो होइन, तपाईँहरू त्यहाँ हुँदा हुँदै पनि त्यसरी पैसा उठाउनु भनेको अलिकति त्यो अलि नपत्याए जस्तो नटेर्या जस्तो पनि भयो है। अनि यसरी यो गरिरहँदाखेरि तपाईँहरूले चाहिँ के हेरेर बसिराख्नु भएको छ त अहिलेसम्म?
हजुर हजुर।
जस्तो उहाँहरूले पैसा उठाइसक्नु भइसकेपछि त्यो गल्ती हो भनेर तपाईँले भनेर मात्रै हुन्छ कि अलिकति विज्ञप्ति पनि छैन, कुनै विज्ञप्ति निकाल्न सक्नुहुन्थ्यो, त्यो केही नै छैन त। अनि
होइन, यो कुरामा हामीहरूले अस्ति वडामा पनि मिटिङ राख्यौँ। वडामा मिटिङ राखिसकेपछि सचिवजीसँग पनि यो वास्तविकता भएको कुराहरू के हो सचिवजी, यो कुराहरूलाई चाहिँ के अरे यो कुराहरूलाई चाहिँ बाहिर ल्याउनुपर्छ, छलफलको माध्यमबाट के गर्नुपर्छ, त्यो ज्येष्ठ नागरिकहरूको त्यो पैसा चाहिँ गलत हो, यसलाई चाहिँ फिर्ता गर्नुपर्छ भन्ने कुराहरू भएका छन्। हाम्रो तपाईँको हिजो अस्ति मात्रै मिटिङ बस्या हो। अब मैले आज प्रकाशजीलाई पनि भेटेर भनेको छु, प्रकाशजी यस्तो भयो किन यो चाहिँ ठिक भएन भन्ने कुरा गरे हौँ। अब प्रकाशजीले
अध्यक्षज्यू जस्तो के हुन्छ भन्ने कुरा तपाईँले त्यो व्यक्तिगत रूपमा त्यसरी अब भेटेर त्यो कुराकानी गर्नुभयो त्यो ठिक छ कि, तर आम जनताले बुझ्ने गरी अलिकति विज्ञप्ति निकालेर त्यो त गलत भएको हो नि त होइन, आम नागरिकहरूसँग हो त्यसरी पैसा हो त पैसा उठाइसकेपछि त्यो त गलत हो नि त।
गलतले गलतै भन्नुपर्छ। हजुर।
कमसेकम तपाईँहरूले एउटा विज्ञप्ति केही प्रेस नोटहरू निकालेर त्यसरी यो पैसा उठाएको चाहिँ यो फिर्ता गर्नको लागि भनेर हुन्छ कि कसरी हुन्छ त्यो त लेख्नुपर्ने हो, तर केही आएन नि।
अब मैले तपाईँको सुन्नुहोस् रोमजी, मैले त्यो दिन बेलुका मात्रै थाहा पाइसकेपछि त्यहाँको एकजना अपाङ्ग हुनुहुन्छ होइन, उहाँलाई चाहिँ यो किन यस्तो भयो, यो तपाईँहरूले मलाई किन भन्नु भएन, यसरी पैसा उठाइएछ भन्ने कुरा मैले उहाँसँग राख्ने बेला उहाँले मलाई के भन्नुभयो भन्नुहुन्छ भने अब यो हामी वडा कार्यालय पुग्ने बेलामा के अरे 500-700 खर्च हुन्छ, अब हामीले 300 रुपियाँ दिनलाई के भयो त भन्ने कुरा भएर हामीले दियौँ भन्ने कुरा उहाँले मसँग राख्नु भयो हो।
हजुर हजुर हजुर। यस्तो सर के हुन्छ भने त्यहाँ एउटा जो बुझ्नुहुन्न, जो अलिकति जानको लागि त्यो त आफ्नो ठाउँमा छँदैछ कि टाढा जानको लागि त्यो 500-700 खर्च लाग्छ, त्यो आफ्नो ठाउँमा छ, तर एउटा नियम हुन्छ नि त, जस्तो दिने पनि एउटा नियम होला नि त होइन।
हजुर एकदम।
तपाईँहरूसँग समन्वय गर्नुपर्ने थियो कि कोही कोसँग समन्वय, त्यसरी खुलेआम उठाएर त राम्रो त भएन नि त होइन।
होइन, हामीसँग जनप्रतिनिधि साथीहरूसँग, वडाका जनप्रतिनिधि साथीहरू कुनैसँग समन्वय भएको छैन।
हो, गल्ती त्यहाँनिर भयो कि समन्वय नगर्दाखेरि गल्ती भयो नि त त्यहाँ, हो नि।
अब यो कसरी उठाइएको छ, एकदमै एकदमै त्यो गलत भएको छ। यो विषयमा मैले धेरै ठाउँ कुरा पनि राखेको छु।
हो,
सम्भवतः अब उहाँहरूको ज्येष्ठ नागरिकहरूको पैसा जो जसले लिनु भएको छ, जो जसले उ गर्नु भएको छ, के अरे त्यहाँबाट सङ्कलन गर्नु भएको छ, त्यो पैसा उहाँहरूको फिर्ता गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
त्यो तुरुन्तै फिर्ता हुनु पर्यो सर। त्यसरी त गैरकानुनी रूपमा त पैसा लिनु भएन नि त होइन। जो सेवा जो हामीले चाहिँ सेवा गर्नुपर्ने हुन्छ, जो नागरिक वृद्ध हुन्छ, पुरै तपाईँको उमेरले पनि नेटो काटिसकेको हुन्छ, हरेक चिज हुन्छ नि त, उसले त सेवा गर्नुपर्ने हो नि त हामीले त।
भएन भएन भएन, एकदम
अनि त्यसरी खुलियामा पैसा लिएर त भएन नि त होइन। त्यही माथि तपाईँले राखेको जुन कार्यक्रम थियो त्यो त सेवामुखी नै थियो नि त होइन।
एकदमै हजुर, एकदमै यो विषय
सेवाको भावले पो तपाईँले वडामा जान नपरोस् भनेर गर्नुभएको थियो।
एकदमै सेवाको भावले राखिएको हो। हामीले सेवा, जनताले सेवा पाउन्, त्यो पनि बिदाको दिन, अरू दिनमा तपाईँको त्यो जुन बायोमेट्रिक त्यो मेसिन हो, त्यो मेसिन अरू दिन वडामा बिजी हुन्छ।
हो,
त्यसो भए हुनाले के अरे तपाईँको बिदाको अवसर पारेर यो कार्यक्रम गर्ने भन्ने कुराकानी भएर गरिएको हो। अब यो यहाँनिर केही व्यक्तिबाट अब यस्तो किसिमको ऊ भएको छ, यसको चाहिँ हामी घोर भर्सना गर्छौँ र यो पैसा चाहिँ ज्येष्ठ नागरिकको फिर्ता गर्नुपर्छ भन्ने मान्यताका साथ लाग्यो।
ठिक। यहाँनिर के आउँछ भने सार्वजनिक बिदाको दिन जुन कर्मचारीहरूले वडाका कर्मचारीहरूले जुन सेवा दिएका थिए शनिबारको दिन, यो चाहिँ निकै प्रशंसा गर्न लायकको विषय हो, किनकि उनीहरू सार्वजनिक दिनमा पनि, सार्वजनिक बिदाको दिनमा पनि आफ्नो नागरिकहरूलाई सेवा दिनको लागि खटिएका थिए। त्यो कर्मचारीहरूलाई हामी सल्युट गर्न चाहन्छौँ। तर यहाँनिर पैसा उठाउने बिचौलिया चाहिँ को हो भन्दाखेरि प्रकाश पुन। उनले चाहिँ पैसा किन उठाए त? यो चाहिँ बिल्कुल गलत हो। काम गर्नुपर्छ, खानुपर्छ, काम गर्नेले खाने हो, तर एउटा नियममा बसेर। यहाँनिर यति ठुलो घटना हुँदाखेरि पनि वडा कार्यालय भने कुनै विज्ञप्ति कुनै केही पनि निकालेको छैन, किनकि यो गत हप्ता शनिबारको कुरो हो। अहिलेसम्म आउँदाखेरि यो पैसा जुन उठाइएको छ आम नागरिकहरूबाट, उनीहरूको जुन पैसा फिर्ता हुन्छ कि हुँदैन, त्यो पैसा के हुन्छ, त्यो विषयमा वडा कार्यालयले जानकारी गराओस्, यो भन्न चाहन्छु। र यो विषयको फलोअप हामी गरिराख्नेछौँ होला। नागरिक पत्र टिमका सम्पूर्ण साथीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।